नेपालको पहिलो खेल म्यानमारसँग टि–ट्वान्टी विश्वकप क्षेत्रीय छनौट सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने ट्वान्टी विश्वकपको उपक्षेत्रीय छनौट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। सातौं संस्करणको ट्वान्टी विश्वकप सन् 2020 अक्टोबर 18मा अस्ट्रेलियामा आयोजना हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको बृहत सहभागिताको नीति अनुरूप कुल 62 देशले उपक्षेत्रीय छनौट प्रतियोगितामा सहभागिता जनाउनेछन्। सहभागी टोली मध्येका 25 देशले क्षेत्रीय छनौटको फाइनल चरणमा स्थान बनाउनेछन्। लामो क्षेत्रीय छनौट पार गरेर शीर्ष 7 टोली छनौट प्रतियोगिताको हिस्सा बन्नेछन्। यसैबीच नेपाल सहभागी रहेको एसिया बी उपक्षेत्रीय छनौट प्रवि प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल सहित एसिया बीमा मलेसिया, भुटान, म्यानमार, चीन, सिङ्गापुर र थाइल्यान्ड रहेका छन्। यस उपक्षेत्रबाट शीर्ष 3 टोली एसियाली क्षेत्रीय छनौट प्रतियोगिताका लागि अगाडि बढ्नेछन्। एसियाली क्षेत्रीय छनौट प्रतियोगिताका लागि यसै अघि नै एसिया ए उपक्षेत्रबाट पश्चिम युएई, कुवेत र कतार छनौट भइसकेका छन्। पूर्वी र पश्चिमी क्षेत्रको छनौटबाट छानिएका 3-3 देशले क्षेत्रीय छनौट प्रतियोगिता खेल्नेछन्, जसबाट उत्कृष्ट 2 टिमले टि–ट्वान्टी विश्वकपको ग्लोबल छनौट खेल्नेछन्। ग्लोबल छनौटमा आइसिसीको वरीयतामा 2018 डिसेम्बरसम्म 11 देखि 16 नम्बरमा रहेका टिम र विभिन्न क्षेत्रबाट उत्कृष्ट भएर आएका 8 टिम गरी कुल 14 टिमले प्रतिस्पर्धा गर्नेछन्। आइसिसीको टि–ट्वान्टी वरीयतामा उत्कृष्ट 9 टिम र आयोजक अस्ट्रेलिया गरी 10 टिम टि–ट्वान्टी विश्वकप खेल्न स्वतः छनौट हुनेछन् भने ग्लोबल टि–ट्वान्टी विश्वकप छनौटबाट उत्कृष्ट 6 टिम गरी कुल 16 टिम टि–ट्वान्टी विश्वकप खेल्नेछन्। एसिया बी उपक्षेत्रीय छनौट मलेसियामा 3 अक्टोबरबाट सुरु हुनेछ। प्रतियोगितामा सबै टोलीले एकअर्कासँग खेल्नुपर्नेछ। नेपालले आफ्नो पहिलो खेलमा अक्टोबर 3 तारिकमा म्यानमारको सामना गर्नेछ। यस्तै दोस्रो खेल मलेसिया विरुद्ध अक्टोबर 6 तारिकमा, तेस्रो खेल अक्टोबर 7 तारिकमा थाइल्यान्ड विरुद्ध, चौथो खेल अक्टोबर 9 तारिकमा भुटान विरुद्ध, पाँचौं खेल अक्टोबर 10 तारिकमा चीन विरुद्ध र अन्तिम तथा छैटौं खेल अक्टोबर 12 तारिकमा सिङ्गापुर विरुद्ध खेल्नेछ। 2014मा पहिलो चरणबाटै बाहिरिएको नेपालले आफूले खेलेका 3 खेलमा 2 जित हात पार्न हङकङ र अफगानिस्तानलाई पराजित गरेको थियो। नेपाल र बङ्गलादेशले समान 4-4 अङ्क बटुले पनि नेट रन रेटका अघि भएका कारण बङ्गलादेश दोस्रो चरणमा प्रवेश गरेको थियो। सन् 2016को ट्वान्टी विश्वकपका लागि आयोजित छनौट प्रतियोगितामा नेपालले खराब प्रदर्शन गरेको थियो। आयरल्यान्ड र स्कटल्यान्डमा सम्पन्न छनौट प्रतियोगिता समूह एमा रहेको नेपालले 6 खेलमा 1 जित मात्रै हात पारेको थियो र 12औं स्थानमा प्रतियोगिताको अन्त्य गरेको थियो। सोही प्रतियोगितामा गरेको खराब प्रदर्शनपछि नेपालले आफूले पाएको टि–ट्वान्टी अन्तर्राष्ट्रियको मान्यता समेत गुमाएको थियो। नेपालले पहिलोपटक सन् 2012मा टि–ट्वान्टी विश्वकप छनौट खेलेको थियो, जसमा नेपालले सातौं स्थान हासिल गरेको थियो र छनौट हुन असफल भएको थियो। त्यसपछि सन् 2013मा भएको छनौट प्रतियोगितामा तेस्रो स्थान हासिल गर्दै नेपाल 2014 विश्वकप खेल्न छनौट भएको थियो। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहोस्। यस्तै रोचक घटना र ताजा समाचार सर्वप्रथम हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकन बजाउनुहोस् र सब्सक्राइब गर्नुहोस्।